दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र आज पनि हामी तपाईहरु समक्ष विशेष भिडियो रिपोर्ट लिएर आएका छौँ र आजको विशेष भिडियो रिपोर्टमा रहेको छ सुदर्शनले बर्थडेमा पूजालाई के गिफ्ट दिए त? यस्तै गरी क्याप्टेन फ्लोरमा रहेको छ र अनमोलको लुक्स बाहिरिएको छ। प्रियंका कार्कीको रेट भारु 20 लाख रहेको छ। जन्मदिनमा पूजाले बाचा गरेकी छन्, तर के को बाचा गरेकी छन्? आजको पहिलो प्रसंग तपाईहरु समक्ष जोड्न चाहन्छौँ। पूजालाई सुदर्शनले बर्थडे गिफ्ट दिएका छन्, तर के? निर्देशक सुदर्शन थापा र अभिनेत्री पूजा शर्माको पटक पटक नाम जोडिन्छ। यी दुई प्राय सँगै हुन्छन्। एकपछि अर्को प्रोजेक्टमा यी निर्देशक र अभिनेत्रीको सहकार्य भइरहेको छ। सुदर्शनले पूजा बिना फिल्म निर्माण गर्न छाडिसके, उता पूजाले पनि सुदर्शनको निर्देशन भन्दा बाहेक अन्य फिल्ममा काम गरेकी छैनन्। यसकारण पनि लामो समयदेखि यी दुई प्रेममा रहेको चर्चा छ, तर उनीहरू एक अर्कालाई साथी मात्र बताउँछन्। मधुमास, प्रेमगीत, चङ्खे सङ्खे पङ्खे, म यस्तो गीत गाउँछु फिल्ममा सुदर्शनले पूजालाई नायिकाको रूपमा लिएर काम गरिसकेका छन्। यी दुईले अझै पनि नामक फिल्ममा स्क्रिन साझेदारी समेत गरेका थिए। रियल र रिल दुवैमा यो जोडीलाई दर्शकले औधी रुचाएका छन्, तर प्रेममा भने हुँदै नभएको दावी पूजा र सुदर्शनको रहेको छ। आज अभिनेत्री पूजा शर्माको जन्मदिन हो। गएको वर्षको जन्मदिनमा सबैको सामुन्ने गुलाबको फूल दिएर बर्थडे विश गरेका सुदर्शनले यसपटक भने फेसबुकमा गजबको स्ट्याटस कोरेका छन्। उनले कविताको शैलीमा सुन्दर ढंगबाट पूजालाई बर्थडेको शुभकामना दिएका छन्। सुदर्शन र पूजा निर्मित नयाँ फिल्म राम कहानी यही वर्षको भदौ 22 गते रिलिज हुँदैछ। यसलाई सुदर्शनले निर्देशन गरेका हुन् भने पूजा र आकाश श्रेष्ठ लिड रोलमा छन्। पूजाको जन्मदिनको अवसर पारेर सोमबार दिउँसो यस फिल्मको पहिलो गीत सार्वजनिक भएको छ। यस्तै गरी क्याप्टेनको छायाङ्कन भइरहेको छ र अनमोलको लुक बाहिरिएको छ। सुपरस्टार अनमोल केसीको प्रमुख भूमिका रहने फिल्म क्याप्टेनको आइतबारबाट छायाङ्कन सुरु भएको छ। यसमा उनले फुटबल खेलाडीको भूमिका निर्वाह गर्दैछन्। भुवन केसीको निर्माण रहने यसलाई दिवाकर भट्टराईले निर्देशन गरिरहेका छन्। 2 दिनदेखि यो फिल्मको छायाङ्कन इलाममा भइरहेको छ। खबर अनुसार इलाममा भइरहेको my valley world cup भन्दा 4 घण्टा अगाडिदेखि उक्त ग्राउन्डमा क्याप्टेनको सुटिङ चल्दै आएको छ। उक्त फिल्ममा स्थानीय खेलाडीले समेत अभिनय गरेका छन्। पूर्वको एउटा सानो गाउँबाट राष्ट्रिय फुटबल खेलाडीको विजेतासम्म बनेका एक युवकको संघर्षको कथा फिल्म क्याप्टेनले बोल्नेछ। फिल्ममा अनमोलको क्याप्टेनको भूमिका सरोज खनाल गरेका छन्। अनमोल र सरोज खनालको 4 हप्ता लामो फुटबल ट्रेनिङ पश्चात यो फिल्मको छायाङ्कन सुरु भएको हो। हालैमा सुटिङ भइरहेको एक तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ। तस्बिरमा अनमोल 11 नम्बरको फुटबलको जर्सीमा देखिएका छन्। यस्तै गरी प्रियंकाको रेट भारु 20 लाख भएको छ, तर केमा त? चल्तीकी नायिका प्रियंका कार्की भारतको बहुचर्चित कम्पनी ब्रिटानियाको नेपाली दूत भएकी छन्। प्रियंका सो कम्पनीले उत्पादन गरेको गुड्डे बिस्कुटमा समेत नेपालका लागि टिभीसी एडमा देखिने भएकी छन्। गुड्डे बिस्कुटको भारतका लागि बलिउडकी नम्बर 1 नायिका दीपिका पादुकोणले टिभीसी एड गरेकी छन्। भारतबाट आएको ब्रिटानिया कम्पनीसँग 2 साता अगाडि सम्झौता भएको हो। प्रियंकाले खुसीको खबर सुनाइन्। अब यही बुधबार र बिहिबार टिभीसी सुट हुन्छ। कुनै पनि नेपाली कलाकारले भारतको प्रोजेक्टमा काम गर्न पाउनु सबै नेपाली कलाकारको लागि खुसीको खबर रहेको प्रियंकाले बताइन्। कोका कोला पछि गुड्डे बिस्कुटको एड गर्न मन लाग्यो, त्यो पनि गर्न पाए, म जति खुसीको होला र। प्रियंकाले खेलेको टिभीसी एड नेपालसँगै दुबई, कतार अन्य देशमा रहेका नेपालीमा पनि प्रसारण हुनेछ। बहुराष्ट्रिय कम्पनीको नेपाल दूत भए बापत प्रियंकाले कति पारिश्रमिक पाइन् त भन्दा उनले भारु 20 लाख पारिश्रमिक यस एडबाट लिएकी छन्। यस्तै गरी आजको अन्तिम प्रसङ्ग रहेको छ जन्मदिनमा पूजाले बाचा गरेकी छन्, तर के को बाचा गरेकी छन् त? चलचित्र रामकहानीको पहिलो गीत सार्वजनिक भएको छ र चलचित्रको गीत रिलिज कार्यक्रममा पूजा शर्माको जन्मदिन पारेर उक्त गीत रिलिज पनि गरिएको हो। गीत रिलिज कार्यक्रममा माग्ने बुढा केदार घिमिरे, पूजा शर्मा, सुदर्शन थापा, आकाश श्रेष्ठ, अर्जुन पोखरेल, कविराज गहतराज लगायतका अन्य कलाकारको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै पूजाले वर्षमा एकचोटि मात्र चलचित्र गर्छु, त्यो राम्रो हुनुपर्छ भनेर नै मैले कविराजलाई लिएकी हुँ। उनले आफ्नो सिनेमाटोग्राफरलाई अर्को चलचित्रमा पनि अवसर दिने र आफूले गरेको बाचा पूरा गर्ने भनेकी छन् र सधैँ डाँडामा नाचेको बानी, तर यसपटक भने आफू फरक तरिकाले गीतमा प्रस्तुत भएकाले आफूलाई डर पनि लागिरहेको बताएकी छन्। साथै माग्ने बुढा केदार घिमिरेले आफूलाई काममा एकदमै दत्तचित्त भएर लागेकाले 10 लाखमा अझ 1 लाख थप दिनुपर्ने भन्दै पूजाको कामको तारिफ पनि गरेका छन्। उक्त कार्यक्रममा सबैले पूजाको जन्मदिनको शुभकामना दिँदै गीतको तारिफ पनि गरेका थिए। दर्शकबिन, आजको प्रसङ्गमा हामीले तपाईहरू समक्ष जोड्यौं। पूजालाई सुदर्शनको बर्थडे गिफ्ट, यस्तै गरी क्याप्टेन फ्लोरमा रहेको बेलामा अनमोलको लुक बाहिरिएको कुरा र प्रियंका कार्कीको रेट भारो 20 लाख, साथै जन्मदिनमा पूजाले गरेकी छन् बाचा, तर के को यस विषयमा हामी तपाईहरू समक्ष जोडिसकेका छौँ इन्फर्मेसन। यस्तै विभिन्न जानकारीहरूका लागि हाम्रो युट्युब च्यानललाई like, share, comment and subscribe गर्नुहोला। दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र आज पनि हामी तपाईहरू समक्ष विशेष भिडियो रिपोर्ट लिएर आएका छौँ र आजको विशेष भिडियो रिपोर्टमा रहेको छ सुदर्शनले बर्थडेमा पूजालाई के गिफ्ट दिए त? यस्तै गरी क्याप्टेन फ्लोरमा रहेको छ र अनमोलको लुक्स बाहिरिएको छ। प्रियंका कार्कीको रेट भारू 20 लाख रहेको छ। जन्मदिनमा पूजाले बाचा गरेकी छन्, तर के को बाचा गरेकी छन्? आजको पहिलो प्रसंग तपाईहरू समक्ष जोड्न चाहन्छौँ। पूजालाई सुदर्शनले बर्थडे गिफ्ट दिएका छन्, तर के? निर्देशक सुदर्शन थापा र अभिनेत्री पूजा शर्माको पटक पटक नाम जोडिन्छ। यी दुई प्राय सँगै हुन्छन्। एकपछि अर्को प्रोजेक्टमा यी निर्देशक र अभिनेत्रीको सहकार्य भइरहेको छ। सुदर्शनले पूजा बिना फिल्म निर्माण गर्न छाडिसके, उता पूजाले पनि सुदर्शनको निर्देशन भन्दा बाहेक अन्य फिल्ममा काम गरेकी छैनन्। यसकारण पनि लामो समयदेखि यी दुई प्रेममा रहेको चर्चा छ, तर उनीहरू एक अर्कालाई साथी मात्र बताउँछन्। मधुमास, प्रेमगीत, चङ्खे सङ्खे पङ्खे, म यस्तो गीत गाउँछु फिल्ममा सुदर्शनले पूजालाई नायिकाको रूपमा लिएर काम गरिसकेका छन्। यी दुईले अझै पनि नामक फिल्ममा स्क्रिन साझेदारी समेत गरेका थिए। रियल र रिल दुवैमा यो जोडीलाई दर्शकले औधी रुचाएका छन्, तर प्रेममा भने हुँदै नभएको दावी पूजा र सुदर्शनको रहेको छ। आज अभिनेत्री पूजा शर्माको जन्मदिन हो। गएको वर्षको जन्मदिनमा सबैको सामुन्ने गुलाबको फूल दिएर बर्थडे विश गरेका सुदर्शनले यसपटक भने फेसबुकमा गजबको स्ट्याटस कोरेका छन्। उनले कविताको शैलीमा सुन्दर ढंगबाट पूजालाई बर्थडेको शुभकामना दिएका छन्। सुदर्शन र पूजा निर्मित नयाँ फिल्म राम कहानी यही वर्षको भदौ 22 गते रिलिज हुँदैछ। यसलाई सुदर्शनले निर्देशन गरेका हुन् भने पूजा र आकाश श्रेष्ठ लिड रोलमा छन्। पूजाको जन्मदिनको अवसर पारेर सोमबार दिउँसो यस फिल्मको पहिलो गीत सार्वजनिक भएको छ। यस्तै गरी क्याप्टेनको छायाङ्कन भइरहेको छ र अनमोलको लुक बाहिरिएको छ। सुपरस्टार अनमोल केसीको प्रमुख भूमिका रहने फिल्म क्याप्टेनको आइतबारबाट छायाङ्कन सुरु भएको छ। यसमा उनले फुटबल खेलाडीको भूमिका निर्वाह गर्दैछन्। भुवन केसीको निर्माण रहने यसलाई दिवाकर भट्टराईले निर्देशन गरिरहेका छन्। 2 दिनदेखि यो फिल्मको छायाङ्कन इलाममा भइरहेको छ। खबर अनुसार इलाममा भइरहेको my valley world cup भन्दा 4 घण्टा अगाडिदेखि उक्त ग्राउन्डमा क्याप्टेनको सुटिङ चल्दै आएको छ। उक्त फिल्ममा स्थानीय खेलाडीले समेत अभिनय गरेका छन्। पूर्वको एउटा सानो गाउँबाट राष्ट्रिय फुटबल खेलाडीको विजेतासम्म बनेका एक युवकको संघर्षको कथा फिल्म क्याप्टेनले बोल्नेछ। फिल्ममा अनमोलको क्याप्टेनको भूमिका सरोज खनाल गरेका छन्। अनमोल र सरोज खनालको 4 हप्ता लामो फुटबल ट्रेनिङ पश्चात यो फिल्मको छायाङ्कन सुरु भएको हो। हालैमा सुटिङ भइरहेको एक तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ। तस्बिरमा अनमोल 11 नम्बरको फुटबलको जर्सीमा देखिएका छन्। यस्तै गरी प्रियंकाको रेट भारू 20 लाख भएको छ, तर केमा त? चल्तीकी नायिका प्रियंका कार्की भारतको बहुचर्चित कम्पनी ब्रिटानियाको नेपाली दूत भएकी छन्। प्रियंका सो कम्पनीले उत्पादन गरेको गुड्डे बिस्कुटमा समेत नेपालका लागि टिभीसी एडमा देखिने भएकी छन्। गुड्डे बिस्कुटको भारतका लागि बलिउडकी नम्बर 1 नायिका दीपिका पादुकोणले टिभीसी एड गरेकी छन्। भारतबाट आएको ब्रिटानिया कम्पनीसँग 2 साता अगाडि सम्झौता भएको हो। प्रियंकाले खुसीको खबर सुनाइन्। अब यही बुधबार र बिहिबार टिभीसी सुट हुन्छ। कुनै पनि नेपाली कलाकारले भारतको प्रोजेक्टमा काम गर्न पाउनु सबै नेपाली कलाकारको लागि खुसीको खबर रहेको प्रियंकाले बताइन्। कोका कोला पछि गुड्डे बिस्कुटको एड गर्न मन लाग्यो, त्यो पनि गर्न पाए, म जति खुसीको होला र। प्रियंकाले खेलेको टिभीसी एड नेपालसँगै दुबई, कतार अन्य देशमा रहेका नेपालीमा पनि प्रसारण हुनेछ। बहुराष्ट्रिय कम्पनीको नेपाल दूत भए बापत प्रियंकाले कति पारिश्रमिक पाइन् त भन्दा उनले भारू 20 लाख पारिश्रमिक यस एडबाट लिएकी छन्। यस्तै गरी आजको अन्तिम प्रसङ्ग रहेको छ जन्मदिनमा पूजाले बाचा गरेकी छन्, तर के को बाचा गरेकी छन् त? चलचित्र रामकहानीको पहिलो गीत सार्वजनिक भएको छ र चलचित्रको गीत रिलिज कार्यक्रममा पूजा शर्माको जन्मदिन पारेर उक्त गीत रिलिज पनि गरिएको हो। गीत रिलिज कार्यक्रममा माग्ने बुढा केदार घिमिरे, पूजा शर्मा, सुदर्शन थापा, आकाश श्रेष्ठ, अर्जुन पोखरेल, कविराज गहतराज लगायतका अन्य कलाकारको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै पूजाले वर्षमा एकचोटि मात्र चलचित्र गर्छु, त्यो राम्रो हुनुपर्छ भनेर नै मैले कविराजलाई लिएकी हुँ। उनले आफ्नो सिनेमाटोग्राफरलाई अर्को चलचित्रमा पनि अवसर दिने र आफूले गरेको बाचा पूरा गर्ने भनेकी छन् र सधैँ डाँडामा नाचेको बानी, तर यसपटक भने आफू फरक तरिकाले गीतमा प्रस्तुत भएकाले आफूलाई डर पनि लागिरहेको बताएकी छन्। साथै माग्ने बुढा केदार घिमिरेले आफूलाई काममा एकदमै दत्तचित्त भएर लागेकाले 10 लाखमा अझ 1 लाख थप दिनुपर्ने भन्दै पूजाको कामको तारिफ पनि गरेका छन्। उक्त कार्यक्रममा सबैले पूजाको जन्मदिनको शुभकामना दिँदै गीतको तारिफ पनि गरेका थिए। दर्शकवृन्द, आजको प्रसङ्गमा हामीले तपाईहरू समक्ष जोड्यौं पूजालाई सुदर्शनको बर्थडे गिफ्ट, यस्तै गरी क्याप्टेन फ्लोरमा रहेको बेलामा अनमोलको लुक बाहिरिएको कुरा र प्रियंका कार्कीको रेट भारो 20 लाख, साथै जन्मदिनमा पूजाले गरेकी छन् बाचा, तर के को यस विषयमा हामी तपाईहरू समक्ष जोडिसकेका छौँ इन्फर्मेसन। यस्तै विभिन्न जानकारीहरूका लागि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट एन्ड subscribe गर्नुहोला।